1:45 भयो र हामी धुन्ची आइपुगेका छौँ।
कुण्ड पुग्नु तपाईँहरूलाई
अँ कुण्ड पुन
कुण्ड पुग्नु तपाईँहरूलाई 5 घन्टा पुग्नुहुन्न।
2 घन्टा पुग्छ उता।
गोसाईकुण्डको सबभन्दा गाह्रो यात्रा। यहाँको ढुवानी सेवा भने चाहिँ न केबल कार न केही, यही हो। न चट्ट लाएर
फेरि हानिहाल यत्तिकैमा चिसैमा।
जय शम्भु भोले। अहिले ठिक्क 1:45 भयो र हामी धुन्ची आइपुगेका छौँ। अब यहाँबाट लगातार 4-5 घन्टा आजलाई हिँड्छौँ। राति माथि डाँडा देउरालीमा बास बस्छौँ। त्यहाँबाट फेरि भोलि 4-5 घन्टाको लाइन लागेर जान्छौँ। अब यहाँ हाम्रो टिम चाहिँ ऊ निरञ्जन हो, ट्याक्क लाएर ऊ उमेश, ऊ सुभाष भाइ, त्यहाँ दुईजना ऊ रोशन भाइ र सुशान्त भाइ बाइक पार्किङतिर लागेका छन्।
हेलो।
यो चाहिँ चाइना जाने बाटो हो रसुवागढी हुँदै। र यहाँबाट चाहिँ सुनेअनुसार गाडीमा 5 घन्टा, बाइकमा 2 देखि 3 घन्टामा चाइनै पुगिन्छ यो बाटो। ल अब यहाँदेखि चाहिँ हामी माथि सिधै त्यो डाँडा पुग्छौँ 5-6 घन्टा हिँडेपछि। अब कति घन्टा पुग्छौँ, अरूले चाहिँ 4-5 घन्टा लाउँछन् रे, हामी चाहिँ कति लाउँछौँ। त्यसपछि फेरि त्यहाँ आज बास बसेर भोलि माथि पुग्छौँ। रोशन भाइ कति मजा आइरहेको छ यता हेर न एकलट।
हिँड्नु नै पर्छ है, हामी चाहिँ हिँड्नु छोड्नु हुँदैन।
रमाइलो भइरहेछ। अहिले हामी पुल रहेछ, पुल यो गाउँमा जहिले हिँड्दा हो, यो बाटो नि हिँड्दा हिँड्न चाहिँ अब त अलि लामो समय हिँड्नुपर्छ भनेर हो। अब अहिले चाहिँ जस्ट बिहान बेलुका 4 बजीतिर हुन्छ, अहिले बल्ल 3 बज्दैछ, 3 बज्यो। अब नत्र नर्मल्ली अब 3 बजेपछि गाउँमा 1 घन्टा माथि चिया खान गए जस्तै गरी हिँड्ने छ। अब त्यतिसम्म चाहिँ हिँडिन्छ 1 घन्टा मजाले, त्यसपछि के हुन्छ अब। जय बजरङ्गबली, जय होस् बाबा। हर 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 महादेव। ल
मेरो नि हान्देऊ न।
जिग्री दस।
जय शम्भु।
हामी लगभग 2 बजे यो डाँडोको तल फेदबाट म लागेको थियौँ। लगभग यति नै डाँडो बराबरकै छ, बराबरै छ, यस्तै घना जङ्गल हो, बिचमा बाटो अलि राम्रै छ। त्यहाँबाट लगभग अहिले 2 बजे हिँडेको मान्छे 6 बज्यो यसरी आइपुग्यौँ। अहिले चाहिँ ट्याक्क देउरालीभन्दा माथि हो यो, के नाम रे,
यो झम्से हो कि के हो? धम्से कि धम्से हो?
धम्से, धम्से त्यस्तै के हो। जस यहाँबाट अब हामी पुग्ने भनेका
हामी अब आज चन्दनबारी।
चन्दनबारी पुग्नु। अब यहाँबाट 1 घन्टा लाग्छ थप उकालो, 1.5 घन्टा लाग्छ।
घन्टा डेढ घन्टा लाग्छ।
त्यसपछि थप हामी आज त्यहीँ सुतेर भोलि बिहानै 6 बजे 4 बजे उठेर त्यहाँबाट गोसाईकुण्ड प्रस्थान गर्छौँ।
आनन्दको भइरहेको छ यात्रा। जे होस् 4-5 जना साथीहरू सँगै बसेर हिँड्दाखेरि रमाइलो हुँदो रहेछ।
के अरे माथि
सुशान्त कस्तो लाग्यो, कहाँ आइपुग्यौँ हामी?
एकदम राम्रो छ। अब हामी धिम्सा पुग्छौँ। ए धिम्सा आइसकेको छ।
आइसक्यो।
अब हामी चन्दनबारी पुग्छौँ।
अब हामी एकछिन चाहिँ यहाँ रेस्ट गरेर।
कति रमाइलो छ, 4-5 जना साथीहरूसँगै हामी 6 जना सँगै हामी।
अन्ताक्षरी चलिरहेछ। हाम्रो रोशन भाइले पछाडिबाट गीत गाइरहेछ।
ऊ पछाडि छ, त्यति हिँड्न सकेको छैन, तर गीत गाउँदै सबलाई एउटा माहौल बनाइरहेको छ। निरञ्जन झन् माहौल बनाइरहेको छ एकदम। अब त्यसमा उमेश छ, म छु, त्यस 6 जनै रमाइलो भएको कारण त्यो सुवास वाग्ले भाइ पनि छ, उनी रमाइलो छ मान्छे। 7 बजिसकेको छ। अब हामी यहाँ चन्दनबारी पुनः पुनः लाग्यौँ। अँध्यारो छ। अब यो 28 वर्ष उमेरमा आँखाले काम गरेको छ। जे होस् मजाले हिँड्यौँ। यहाँ के रहेछ? ल गौ माता, जस माता, ए दुईजना माता हुनुहुँदो रहेछ, ए अरू हुनुहुँदो रहेछ। ल वासस्थान नै रहेछ। ल यहाँ ए यहाँ यता घन्टी बजिरहेको, मन्दिर भन्ने ठाउँ होइन रहेछ, घन्टी बाँध्दो रहेछ त। ल रमाइलो माताजी, जय होस्, जय गौ माता, रक्षा गर। ल जय होस्। कति राम्रो हुन्छ दिउँसो भए पनि कति राम्रो हुन्छ। सिङ पनि यस्तो उन्ने खालको रहेछ, रमाइलो भयो। अब आज चन्दनबारी 1 घन्टा लाग्ला अझ हिँड्नु हो, 8 बज्छ अब यिनीहरू बिस्तारै। र गुड मर्निङ एभ्रिवान, हामी चाहिँ चन्दनबारीबाट गोसाईकुण्डको दोस्रो दिनको यात्रा फेरि प्रारम्भ गरेका छौँ। बिहानै 5 बजे उठ्ने बित्तिकै अगाडि बढ्यौँ। त्यति उज्यालो हुन पाएन, अलि झिसमिस देखिन्छ। अब 12 अब 7-8 घन्टा घुमेर माथि पुग्छौँ हामी गोसाईकुण्ड। हामी चन्दनबारीबाट 1 घन्टा हिँड्यौँ।
हिमाल आयो भने थाहा
हिँडिसकेपछि हल्का हिमालहरू अब देखिन थाले। इस राम्रो देखिया छ। अझ माथि गयो भने झन् राम्रो देखिन्छ। अहिले नखिचौँ फोटो, अहिले भिडियो खिचौँ एकछिन। यो भ्लग जस्तो नि हुन्छ।
हामीलाई चाहिँ एकदम रमाइलो भइरहेको छ। हामी चाहिँ अब एक घन्टा
यदि काठमाडौँ गएपछि जोस लाग्यो र भने सायद मैले यो भिडियो हाल्छु, हाल्नुपर्छ, मजा आउँछ, रमाइलो छ। माथि अब सुरु भयो। अब यहाँ देखाएर माथि त अब चन्दनबारीबाट हामी 1 घन्टा हिँड्यौँ। हिँड्दाखेरि तपाईँको माथि त अब रुख पनि छैन, रुखहरू अब सब त हिउँले अब सब सुक्ने मर्ने त्यस्तै त हुन्छ नि।
डाँडा भरेको सबभन्दा पहिला उता घाम लाग्ने
अब नरहन्छ, डाँडा माथि टुप्पा घाम लाग्यो। हामी त्यही सायद त्यही डाँडा पुग्छौँ, किनभने यो गोसाईकुण्डको पूर्णिमा मेलासँगै यो माथि बत्ती पुगेको थियो। बत्तीले चाहिँ त्यो पुल पनि त्यही लगलग गएको छ। हामी त्यही बाटो बाटो जान्छौँ सायद। यो बिचमा चाहिँ अलिकति त्यो ल उमेश यता हेर त हिमालसँगै भिडियोमा तिमी।
होला है चारिको हिमाल।
सुन, म थोरै यसको विषयमा भन्छु। र एकदम राम्रो छ। अब यहाँ लाग्ला 6 घन्टा लेखाएको थियो त्यहाँ तलको आर्मीबाट, हामी अब अझै 5 घन्टा हिँड्नु पर्ला। यहाँबाट हिँड्छौँ, यो बाटो बाटो जान्छ, माथि घाम लागेको छ, सायद त्यही भित्रपट्टि होला, त्यहाँबाट चाहिँ अर्को हिमाल नहोला कि। तर मजाले हिँड्यौँ 1 घन्टा बिहानको समय। माथिबाट झर्नु भयो, माथिबाट गोसाईकुण्डबाटै यहीँ नजिकै छ बस्ने ठाउँ। कस्तो भयो, रमाइलो भयो?
एकदम राम्रो भयो।
अब यहाँबाट कति घन्टा हिँड्नु पर्ला माथि?
माथि पुग्न, कुण्ड पुग्न तपाईँहरूलाई
कुण्ड पुग्न,
कुण्ड पुग्न तपाईँहरूलाई 5 घन्टा।
तपाईँहरूलाई 2 घन्टा पुग्छ उता।
पुग्नुहुन्न? 3 देखि 4।
अस्ति
5 घन्टा जतिमा सजिलो।
ल कहाँबाट आउनुभयो बा?
हामी त यहीँ हो बाबु।
होइन, घर चाहिँ उता काठमाडौँतिर कतै? चितवन। ल ल,
त्यहाँ हाम्रा साथीहरू छन्, छिट जाने भन्दैन 45 मिनटमा आयो त्यहाँ चन्दनबारीबाट।
6-7 जनाका ग्रुप छन् त्यहाँ, एकदम स्लो हिँडे छैन, उनीहरूलाई चाहिँ अलिक चाँडो जा भनिदिनु। बिहान 5 बजे हामी चन्दनबारीबाट हिँडेको मान्छे अहिले 8:15 बजे बज्यो। तर हामी आधी घन्टा अगाडि नै यो लौरी विनायक होइन, लौरी विनायक आइपुग्यौँ। लौरी विनायकको यो भ्यू हो। ट्याक्क लगाएर बादलहरू उडिरहेछन्, आफ्नो गन्तव्यमा निस्किरहन्, यहाँबाट देख्न सक्छौँ। के विनायक? लौरी विनायक भने ए लौरी विनायक मात्रै। अनि यो चाहिँ देखेको यो त रसुवाको यतापट्टि नेपाल र चिनको बोर्डर त्यहाँनिर छ। यतापट्टि लाङटाङ ट्याक्क मैले फोटो मोबाइल समात्नु ट्याक्क छेकिने एकैचोटि भएछ, लुक्नु भएछ, लजाउनु भएछ हामी क्यामेरादेखि। र यो चाहिँ होटल माउन्ट रेस्ट। यहाँ हामी अब यो 2 घन्टा 1.5 घन्टा भन्छ नर्मली, अब हाम्रो हिँडेअनुसार 2 घन्टा लाग्छ यो डाँडा उक्लिन। केही पनि छैन, ऊ त्यहाँ गएको थिएँ माथि स्कुल पढ्न गएको जस्तो छ, देखि चाहिँ 2 घन्टा भन्छन्। अब त्यहाँबाट गएपछि आधी घन्टा कति हो त्यो चाहिँ अब त्यहाँ थाहा यहाँ भनेअनुसार सहज छ अरे, त्यसपछि सहज छ,
त्यो देखिएन, अलिकति थोरै हेल्प गर्ने अनि दिक्क लाग्दैन।
रमाइलो छ यात्रा। जे होस् त्यस्तो हिँडिरहने थकाइ लाग्छ, यो तिघ्रा दुख्छ अनि घुँडा दुख्छ अलिकति, नत्र भने जब रेस्ट यसरी पाइन्छ अनि आनन्द स्वर्गमा पुगे जस्तो आउँछ, अनुभूति हुन्छ।
होला हिँड्न यति यो रेलिङ भयो रेलिङ नभएकै ठिक रहेछ, ऱ्यान्डम हिँड्यो कता कता हिँड्यो हिँड्यो जस्तो हुन्छ, रेलिङ भएपछि
अब गर्मी महिना चिसो छ यहाँ माथि, तर पनि बिहानी मौसम भएर त्यति हावा चलिसकेको छैन, अनि एउटा स्यान्डोले काम टी सर्टले काम चलिरहेको छ। यो चाहिँ हामी अहिले त म एक्लै छु, अब दुईजना सुवास र उमेश अलि अगाडि हिँडे, त्यसपछि टिम अलि पछाडि नै छ, बिचमा अरू केही साथीहरू हुनुहुन्छ तर धेरै तल हुनुहुन्छ। अब यो गोसाइकुण्डको सबभन्दा गाह्रो यात्रा, सिँढी नहुँदा त सहज छ, तर ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा यसरी रहेको अनि एकहोरो सिधा है, त्यसले गर्दा चाहिँ सबभन्दा गाह्रो। धेरै नै छ त 2 किलोमिटर छ, तर यसको लागि भनेर 4 घन्टा के अरे 4 घन्टा सरी 2 घन्टा छुट्टा रहेछ, एकदम गाह्रो। तैपनि पुग्नु छ गन्तव्य, यात्री पनि हिँडेपछि गन्तव्य पुग्नुपर्छ। दुःख कष्ट जे होस् बिर्सेर भगवान्को नाम सम्झ जप्दै पशुपतिनाथलाई डाक्दै बजरङ्गबली भव हनुमानजीलाई डाक्दै बिस्तारै हिँडेछौँ, शक्ति आउँछ कि भनेर विश्वास, यो विश्वासका आधारमा गोसाईकुण्ड दर्शन गर्न आइयो। संसार विश्वासमा बाँचे। ल माथि पुगेपछि क्रमशः बिस्तारै यो लाङटाङ पूर्ण रूपमा लजाएर लुक्नुभयो, यता गणेश हिमाल देखाएर यता पुरै लुक्नुभयो। समयले धेरै त नै 9:15 भन भनेपछि त हामी आधी बाटो त च्यापचुपै उक्ल्यौँ, धेरै भएन। अहिले 2 घन्टा 3 घन्टा लाग्छ भन्दै थिएँ, लगभग आधी बाटो आयौँ, 45 मिनट जति मात्रै भयो भनेपछि चाँडै हिँड्नेछ। ल ठिक छ, हिँड्दा केही समय दुःख हुन्छ, जति माथि पुग्यो त्यति रमाइलो त्यति रमाइलो त्यति रमाइलो। तलतिरको भ्यू हेर्दै हिँड्न आउनुपर्छ गोसाईकुण्ड सबैजना। लगभग अब 1 घन्टा बाँकी गोसाईकुण्ड पुनः। कठिन यात्रा जुन थियो त्यो पार गरियो। भगवान् पशुपतिनाथको जय होस्, जय बजरङ्गबली, सबैको जय होस्। गोसाईकुण्डले बोलाउनु भयो, आयौँ। धेरै वर्ष 28 वर्ष लाग्यो यसमा आइयो, धेरै खुसी लाग्यो। अब दुःख त पीडा थियो, 1.5 घन्टा खुबै दुःख, यो केही बाँकी छैन, यो त मजा, तर मजा आयो। यो जब यहाँ आइन्छ त्यो आफ्नो गन्तव्यमा जब पुगिन्छ त्यसपछि मजा आउँछ, रमाइलो भयो। रोशन भाइ गाह्रो भयो?
एकदम दाइ, बल्ल बल्ल आइपुग्यो।
बल्ल बल्ल हामी धेरै चाँडो हिँड्यौँ, हामी 9 बजी हिँड्यो त्यहाँबाट,
धेरै चाँडो आइपुग्यो तर बल्ल बल्ल आइपुग्यो।
आधी घन्टा 45 मिनट लागेन। 9 बजी अलिक बजेको थिएन कि जस्तो लाग्थ्यो, तर बसिहाल्यो।
छैन, 9 बजे 20 मिनट बाँकी त।
9 भन्दा 20 मिनट बाँकी हिँड्दा हिँड्यो भनेपछि 30 40 50 मिनट लागेको ल।
30 पनि न आज बाढी भइसकेको थियो तपाईँको
मान्छेको 1.5 घन्टाको मिनिमम टार्गेट थियो।
जय भोले। 43 44
नै 2 घन्टाको अरूलाई।
43 44 भइसकेको थियो।
अब स्तूपा कटेर हामी माथि उम्ला, मलाई त यो उक्लिनु पर्छ कि भनेर डर लागिरहेको थियो, त्यत्रो उक्लिसकेपछि स्तूपासम्म गाह्रो थियो, तर एकदम सहज भयो। आज त लजाउनु भयो, अब हामी आउनु अलिक ढिला भयो, त्यो त बिहान 10 बज्यो, 10 बजीसम्म यस्तो हुस्सु लागिसकेको रहेछ। अब माथि कतिको क्लियर देखिन्छ के छ, अब कुण्ड चाहिँ कम्तीमा देखिन्छ, तर अरू पनि 7-8 वटा कुण्ड छन्, ती कुण्डहरू पनि देखिन्थ्यो कि भन्ने हो। त्यो देखिन्छ देखिँदैन हेरौँ। हुस्सु त मजाले लाग्यो, तर बाटो अब स्तूपा चढिसकेपछि लौरीबिना चढिसकेपछि स्तूपा आयो, स्तूपापछि चाहिँ यतिकै सम्मै रहेछ, यहाँनिर सम्मै रहेछ, रेलिङ हाल्दै रहेछ, साथीहरू आउँदैछन्। यो हुस्सु नलागे पारेको डाँडो पुरै केही पनि छैन, कति मजा आउँछ। तलबाट हामी लौरी बिनाबाट चाहिँ फोटो खिचेँ, मैले भिडियो पनि खिचेको थिएँ। 2 दिनको यात्रामा आउँदा ठिक्क हुँदो रहेछ, काठमाडौँबाट 3को दिन तेस्रो दिन फर्किन तालले।
त्यो मजा आउँदैन।
अब हामी लगभग आइसक्यौँ जम्मा 20 मिनट बाँकी छ।
यो
यो कस्तो चट्टानले बनाएको छ, अलिकति तपाईँको यो उ लाग्यो क्या हुस्सु, नत्र यस्तै छ, यस्तो यस्तो चट्टानले यस्तो डाँडा गएको छ, हेर्नु न मजाको छ। अब यहाँ चाहिँ 20 मिनटमा पुगिन्छ भने छन्। अब चाहिँ अहिलेसम्म लगभग हामी कति घन्टा उकालो लाग्यो होला? 12 घन्टा?
कति बज्यो?
12 घन्टा। हिजोदेखि आजसम्म 12-14 घन्टे, हिजो
2 बजे हिँडेको
कहाँ 14 घन्टा?
14 घन्टे ओह्रालो लाग्यो होला, उकालो लाग्यो होला।
5 घन्टा हिजो।
10:45 भयो,
हिजो 5 घन्टा, आज कति?
अहिले कति हो? 5 बजीदेखि कति भयो?
10:45 भयो,
5 बजीदेखि 5:10 भयो,
10:45, 10, 5 घन्टा 6, 10:45 होइन, 6 घन्टा, 6 5 11 घन्टा।
11 घन्टा हिँड्यौँ। अब 20 मिनट बाँकी हो।
12 घन्टा टक्कै लाग्ने रहेछ।
अब 20 मिनट 11 घन्टा हिँडेको ओह्रालो अब आधी घन्टा झरेपछि पुग्छ अरे क्या।
1 घन्टा त बसेको छैन, त्यो कसले जोड्ने?
यस्तो हुसुलाएर केही देखिया छैन। चट्ट लाएर यो चट्टान पनि खुलो, यता अझ खुले छैन, क्लियर छैन, तर यता खुलो होइन। यो खुल्दाखेरि कस्तो राम्रो देखेको, आफूलाई खुसी लाग्यो। अझै भ्यू मजाले देख्न पाएँ, कति राम्रो त। आज हामी 2 बजीसम्म, 11 बज्यो, अब 15 मिनट जतिमा पुगिहाल्छौँ त्यहाँ गोसाइकुण्डमै। अनि 2 बजीसम्म यसरी क्लियर भयो भने हामी बस्दैन, नत्र भने त अब अलिकति यसै आउसे आएको यत्रो दिन आएर आयो, नत्र बेलुका बस्ने, भोलि बिहान मस्त मलन्दर गर्ने तरिकाले भगवान् पशुपतिनाथ ध्यान गर्दै, रुद्री पढ्दै, स्तुति पढ्दै, शिवजीका विभिन्न स्तुति पढेर हामी अनि धुन्चे हुँदै काठमाडौँ फर्किने प्रयास छ। सकिन्छ भने आजै, नत्र भने भोलि। आज अब यो मौसम यस्तैहरू खुल्दो भने त ठिक हुन्छ, अहिले यति भने खोलिएको थिएन, अहिले अलिकति खुलो गएर शिवजीको इन्द्रजीलाई प्रार्थना गर्छौँ, मन्त्र उच्चारण गर्छौँ, त्यसपछि खुल्न नि सक्छ। हेरौँ भगवान् कृपा। ल जय सबैको। अब यो पहाड समाउन धेरै 3800 होइन बाबु, यो
के 42 42 46 त्यस्तो 42 होला।
कति? ल नि अब यहाँको चाहिँ यो बोक्ने, यहाँको ढुवानी सेवा भने चाहिँ न केबल कार न केही, यही हो। ल चट्ट लाएर यी तिनवटाले केही बोकेन, यो दुईवटाले एउटाले सिलिन्डर बोक्यो। ल कति मजा। ल हेर्नु त यहाँको सामान सबै ल्याउने। ल गीत बजाउँदा मस्त दाइ पनि लाग्नु भयो। ल अरे यसको ल मजा छ। खच्चड भन्ने जातै यस्तै। अब यो कहिले मान्छे कहिले सामान कहिले खाली बस्न पाउँदैन, अब के गर्नु, जिन्दगी यस्तै पा। ल जय पशुपतिनाथ, रक्षा गर्नु सबैजनाको। ल सुभाष भाइ, ए सुभाष भाइ कस्तो भयो यात्रा?
एकदम रमाइलो। हिजो चाहिँ हिँड्न सकिएको थिएन, आज त यस्तो आनन्दले हिँडिरहेको छ।
ठिक छ नि? आज मस्त भयो है। बिहान 5 बजी उठेर हिँड्यौँ, 5 बजी त 5 उठेर त 4 बजी उठेँ, अलिकति ढिला भयो केटाहरू उठ्न, नुहाइधुवाइ सुरु भयो।
यताउता हुन थाल्यो, ठिकै छ त्यो पनि, तर आज हिँड्न सकिएछ, सबैजना हिँड्यो।
अनि 11 5 बजी हिँड्यो, तर जसरी हिँड्न सकिँदैन भन्ने थियो त्यो चाहिँ हिँड्ने क्या। झन् यो लौरी बिना कि लौरी विनायक, अब त्यो यो ट्याक्कै यहाँ बोलिदिने मान्छे छैन। अब ठाउँ देख्दा चाहिँ लौरी बिना नहिँड्नु भने जस्तो नि एउटा ऊ हुँदो रहेछ। अब एउटा चाहिँ लौरी विनायक भन्दो रहेछ, लौरी विनायक भने खासै सुनेको त नाम होइन, तर त्यो मान्छेले भन्थ्यो 2 घन्टा लाग्छ तपाईँहरूलाई गाह्रो हुन्छ भन्दै थियो। यो सुभाष भाइले त जहाँसम्म लाग्छ यसले त्यो 35-40 मिनट हान्यो, मैले त्यस्तै 40 मिनट हाने। म पछि रोशन भाइ थियो, रोशन भाइले घडी हेर्दाखेरि 55 मिनट भएको थियो। अरूले 2 घन्टा लागेको हामीले 1 घन्टामा गऱ्यौँ, एकदम रमाइलो क्या। त्यसैले पनि यी ल नि यस्तो ल अब मौसम यस्तो छ।
गाह्रो ठाउँमा चाहिँ धेरै
अहिले भर्खर यहाँ खुल्ला थियो, पुरै आइसक्यो यहाँको मौसम हो, ठिक छ। दैबल नजानु। जय जय भोले पशुपतिनाथ, भगवान्ले चाहे भगवान्ले तँ चाह म पुऱ्याउँछु भने यही हो। जवानीमा आइएन, डर लाग्यो, बाटो कस्तो छ बिग्रिएछ, हिँड्न सकिँदैन भन्थे। हुन त अहिले यस्तो रिङ हाल्दैछ। यो लगभग 2 किलोमिटरमा सेना र यहाँको गाउँपालिका मिलेर हालेको रहेछ। यसले गर्दा पनि धेरै सपोर्ट भयो मान्छेलाई हिँड्नलाई, डराउनु पर्ने स्थिति आएन, यहाँ गुल्टेलाई केही होला भन्ने अवस्था आएन। अब हिजो हाम्रो के गर्ला के गर्ला यो 15 घन्टा भन्दाखेरि हिँड्न सकेला कि नसकेला भन्ने एकदम डर थियो, तर हिँड्यो। सुरुमा 1 घन्टा अलिक गाह्रो नै भयो, यो सुभाषवाला गाह्रो भयो हिजो त, मलाई त त्यति गाह्रो भएन। हिजो त मैले लिड लिइरहेको थिएँ यो अग्र त देउराली र हामी के बसाएर बाबु चन्दनपुर चन्दनबारीसम्म हामी मैले लिड ल्याएको थिएँ।
चन्दनबारी।
त्यसपछि आज त सकिने यो सुभाष भाइले लियो, आज त मलाई गाह्रो भयो फेरि। ल अब गोसाईकुण्ड भएपछि फेरि अर्को भिडियो। फाइनल्ली हामी पूर्व निर्धारित समय कति बजे छ घडी हेर्नु, 11:30 बजे ट्याक्कै आइयो, 11 बजे 29 मिनट गइयो। अब यहाँ होटेलहरू पनि छन्, कति राम्रो छन् हेर्नु, कस्तो मस्त मस्त मलन्दर, यहीँ बसौँ जस्तो सधैँभरि लाग्ने छन्। अब यो गेट रहेछ मेन। अब हामी आयौँ, दुःख गऱ्यौँ, हिँड्यौँ 15 घन्टा, एकदम मजा। बत्ती यसरी आइपुगेको छ, यहाँ बत्तीको समस्या छैन। ल अनि गोसाईकुण्ड 4380 चाहिँ हामी माथि आयौँ। लाङटाङ नेसनल पार्क रहेछ, तिनवटा जिल्लामा जोडिएको छ, सिन्धुपाल्चोक, रसुवा, नुवाकोट यसमा जोडिएको छ। यो रमाइलो भयो। निरञ्जन गुरु लास्टमा हुनुहुन्छ, अलिकति केही देखिँदैन केही त्यो र आज बस्नु पर्ला जस्तो चाहिँ लागेको छ। हेरौँ के हुन्छ अब, केही देखिएन। तर यहाँ कस्तो मजा देखिन्छ अरे यहाँ 4-5वटा कुण्ड है। ल अर्को भिडियो फेरि लिएर आउँछु कुण्ड पुगेर। नजिकै आयौँ है। अब के छ ल त्यही कुण्ड डाँडा यो भयो कुण्ड त्यहाँ आयो। जय शम्भो। ल भगवान् पशुपतिनाथको साक्षात् दर्शन। लामो समय कुरियो, हेर्नु त आज 28 वर्ष भयो यो चाहिँ कुर्दा कुर्दै, हुन त धेरै लामो समय थिएन, सोचे भएको थिएन। ल हेर्नु त, जय शम्भो, हर हर महादेव।
गोसाइकुण्डै हो क्या यो त?
हो नि।
फेरि हानिहाल यत्तिकैमा चिसैमा। यस
शम्भो भोले
महादेव।
जय शम्भो भोले। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। ओम रत्नैकल्पितमासमनं हिमजलस्नानं च दिव्यं वरं नाना विभूषितं मृगमदां मोदाङ्कितं चन्दनं जाति चं कपिलोपत्रजनं पुष्पं च धूपं तथा दीपं देवदयानि देवस्पतिर्गुह्यतां सौहनेन व्रतखण्डरचिते पात्रे कृतं पायसं पञ्चं पञ्चविधं पयदद्युतं रम्भाफलं भाजनं शाकानामैतं जलं रुचिरकं कर्पूरखण्डजलं ताम्बूलं मनसा मया विरचितं भक्त्या प्रभुषि छत्रं चामरकं व्यजनकं चादर्शकं निर्मलं वीणाभेरी मृदङ्ग कहलकला गीतं च नित्यं तथा षष्टाङ्गं प्रणतिर्भविदाय रेत समस्तमया सङ्कल्पेन समर्पितं तव पूजां गृहाण प्रभु आत्मा तं गिरिजामति साचार प्राण शरीरं गृहं पूजा ते विषय उपकरचनेन्द्र समाधि स्थिति संचार पदय प्रदक्षिण विधि स्तोत्राणि सर्वागिर यद्यत् कर्म परित तत्तदखिलं शम्भो तव आराधनं करचरण कृतं वा कायजं करणजं वा श्रवणनयजं वा मनसं वा भीतं भीतं अस्त्रं तत्समस्यो जय जय करुणाभि श्री महादेव शम्भो। ओम नमः पार्वतीपते हर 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 महादेव शम्भो। पुरुषं जगतस्य साक्षावदामसि यथा नः सर्वमिच कदाक्ष कुसुमनासताते वच दोतावसमुदय सर्वं भयं सुरस्तान्दराचिः परासुवासो जस्तामुराणतोर्हो सुमङ्गलः जय गुरुराज असौ। ल यो चाहिँ गोसाईकुण्डको मूल मुहान हो, योभन्दा माथि केही पनि छैन, देख्न सक्नुहुन्छ त्योभन्दा माथि। र यहाँबाट आएको छ यो पानी, कसरी आएको छ चमत्कार भनेको यो पनि हो एउटा। तपाईँको यहाँबाट हेर्न सक्नुहुन्छ यहाँ पानी यसरी आएको छ। अब यहाँबाट ल हेर्नु गोसाईकुण्ड, अनि यहाँनिर त्रिशूल ऊ अलि छ, चट्टान हेर्नुहोस् ल। दिन ट्याक्क भगवान् आइ पशुपतिनाथको नाम सम्झाएको थियौँ हामीले, इन्द्र भगवान्को सम्झाएको थियौँ। बिहान हामी 9 बजी माथिबाट हिँड्ने बित्तिकै यस्तो हुस्सु लागेको थियो, अहिले त यहाँ आइपुगेपछि त पुरै खुल्ला हुनुभएको छ, भगवान् प्रसन्न हुनुहुन्छ जे होस् हामीसित हाम्रो यात्रामा। गोसाईकुण्डबाट फर्कियौँ, अब लगभग फर्केको हामी फर्केको 20 मिनट होला। अब यहाँबाट उ त्यो स्तूपा हो, बिहान यो सब खुल्ला थिएन, अहिले बल्ल खुल्दैछ, मास्टर अझ खुलिसकेको छैन, यताबाट पनि यस्तो खुलेको थिएन, अहिले खुलो मजाले मान्छेहरू आउने क्रम जारी छ, आइरहनु भएको छ। अहिले चाहिँ म गोसाईकुण्डबाट कटिसकेपछि, गोसाईकुण्ड बिदाई गरिसकेपछि यो स्तूपा भन्ने ठाउँमा आइपुगेको छु। अब योभन्दा तलपट्टि यो लाङटाङ हो, लौरीबिना भयो, त्योभन्दा तल अरू अरू छ। हामी चाहिँ आज चन्दनबारी पुगेर बस्छौँ र भोलि यो तल जहाँ हुस्सु लागेको छ फुल त्यहाँ पुग्छौँ। ल आजको यो लगभग 7 बज्यो। यो चाहिँ चन्दनबारी भन्ने ठाउँ यस्तो छ। सुरुमा आउँदाखेरि देउरालीबाट उमल आइसकेपछि चन्दनबारी ल त्यहाँको बजार हो यो। र त्यो मध्ये हामी यो शेर्पा होटेलमा बसेका थियौँ, 2 रात बस्यौँ, आएको दिन र आज फर्किने दिन बस्यौँ। अनि यहाँबाट बिहानै हामी यो जङ्गल डाँडा उकालो लाग्दै गोसाईकुण्ड पुगेका थियौँ। हिजो बेलुका फेरि राति यहाँ 7 बजे आएर बसेर अब अहिले काठमाडौँ लागि जाँदैछौँ। एकदम राम्रो छ शेर्पा होटेल, खाना बस्नलाई मिठो। आएकालाई मेरो अनुरोध यहीँ बस्दा राम्रो।
अलि अगाडि ठन्डै कस्तो आयो है।